ओए कसलाई टक्लु भने कि तैँले चाहिँ आफ्नो अनुहार कहिले ऐनामा हेरेकी छस्? बुढी सुड्डी कहीँ कि। बल्लु बेबी आइसो न, छिटो सुत्न आइसो। लप पनि परेको छैन, कसैले मनै पराइदिनु हुन्न, कहाँबाट लप पर्छ। क्यारेक्टरकै लागि मुन्डन गरेको हो, कपाल हो होइन। यहाँभन्दा अगाडि त मैले गरेको थिइनँ, फर्स्ट टाइम हो। गाली कसैको पनि खाएको छैन, ताली खाएको छु, गाली चाहिँ खाइनँ।
खुल्ला संसार। नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ खुल्ला संसार र साथमा रहेको छु म मोहन अभिलाषी, क्यामेरामा हुनुहुन्छ शोभा लिम्बू। आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जो पछिल्लो समय निकै चर्चामा रहनुभएको छ र उहाँद्वारा अभिनीत टेलिचलचित्र भद्रगोल पनि निकै चर्चामा रहेको छ र हरेक एपिसोड चाहिँ ट्रेन्डिङ नम्बर 1 मा परिरहेको छ युट्युबमा। तपाईहरू धेरैले हेरी पनि रहनु भएको होला। उहाँ एकजना कलाकार हुनुहुन्छ जो पछिल्लो समयमा निकै चर्चामा हुनुहुन्छ। पछिल्लो समय उहाँ कपाल मुण्डन गरेर चर्चामा आउनुभएको छ। को भन्ने तपाईले थाहा पाइसक्नु भएको छ, बलेको कान्छी श्रीमती, अर्थात् उहाँको वास्तविक नाम अनुमती नेपाली। यहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहे।
Thank you भाइ।
पछिल्लो समय भद्रगोलमै व्यस्त हुनुहुन्छ कि अरू केमा पनि व्यस्त हुनुहुन्छ?
अहिले त सिरियल त भद्रगोलमा मात्रै व्यस्त छु, प्लस रिसानी माफ पनि छ।
रिसानी माफमा नि गर्दै हुनुहुन्छ है, तर रिसानी माफभन्दा भद्रगोलबाट बढी चर्चामा हुनुहुन्छ तपाईँ
हजुर, त्यसै भन्नु पर्यो।
होइन? यो कलाकारिता क्षेत्रमा कसरी लाग्नुभयो?
कलाकारिता क्षेत्रमा कसरी लाग्नुभयो भन्दाखेरि पनि यो चाहिँ कलाकार बन्नु चाहिँ मेरो एकदम सानैदेखिको सोख थियो होइन, यो मेरो उद्देश्य नै थियो। त्यो भएको हुनाले चाहिँ म बिस्तारै यो क्षेत्रमा चाहिँ आएँ।
यो भद्रगोलमा कसरी अफर आयो तपाईँलाई खेल्नको लागि?
भद्रगोलमा अफर कसरी भन्दाखेरि हामी चाहिँ रिसानी माफको चाहिँ 50 एपिसोड चाहिँ सेलिब्रेट गर्न गएको थियौँ माथि मुर्खु भन्ज्याङमा। अनि त्यहाँ चाहिँ दाईहरूले चाहिँ सुटिङ गरिरहनु भएको रहेछ। त्यति बेला त्यहीँ भद्रगोल टिमकै सुटिङ भइरहेको थियो। अनि त्यसपछि हामी दाईहरूलाई भेट्न जाउँ भनेर चाहिँ सबैजना गएका थियौँ। अनि त्यति बेला चाहिँ दाईहरूलाई तत्कालै एउटा क्यारेक्टर चाहिएको रहेछ। तपाईँले हेर्नुभयो कि नै, जयन्तीको गर्लफ्रेन्डको लागि चाहिँ एउटा त्यो क्यारेक्टर चाहिएको थियो। अनि त्यो भएको हुनाले अनि हामी दाईहरूलाई भेटेर फर्किँदै थियौँ। त्यसपछि त्यो क्यारेक्टर चाहिएको हुनाले चाहिँ ठाइलीलाई अनुमतिलाई गरौँ भन्ने जुन निर्णय उहाँहरूले लिनुभयो। अनि त्यसपछि तिमी गर ल नानी भनेर भन्नुभयो, हुन्छ दाई भने। अनि त्यहाँबाट चाहिँ सुरुवात भयो त्यसरी।
पहिला ठाइलीको रोल हुनुहुन्थ्यो होइन, पहिला चाहिँ तपाईँ जयन्तीको गर्लफ्रेन्ड हुनुहुन्थ्यो, फेरि पछि बलेसँग विवाह गर्नु, कसरी विवाह गर्नु?
त्यो स्क्रिप्टको डिमान्ड हो त्यो होइन। अब पहिला दाईहरूले स्क्रिप्ट नै त्यस्तो बनाउनु भएको थियो। तपाईँलाई थाहा छ कि नै, भद्रगोलमा त अब डेली स्क्रिप्ट चेन्ज भइरहेको हुन्छ, नयाँ नयाँ मसालाहरू आइरहेको हुन्छ होइन। त्यसै भद्रगोल नम्बर 1मा चाहिँ परेको छैन होइन। दर्शकहरूले नयाँ नयाँ मसालाहरू पाउने हुँदाखेरि नै भद्रगोल चाहिँ आज भद्रगोल भएको हो। त्यो भएको हुनाले चाहिँ त्यति बेला स्क्रिप्टको डिमान्ड नै जयन्तीको गर्लफ्रेन्ड थियो भने अहिलेको समयमा चाहिँ स्क्रिप्टले नै बलेको श्रीमतीको रूपमा मागेको छ। त्यो भएको हो।
पहिला जयन्तीको गर्लफ्रेन्ड हुनुहुन्थ्यो, जयन्तीको बढी माया लाग्छ कि बलेको?
दुवैजनाको बढी माया, बराबरै माया लाग्छ होइन। माया भन्दा पनि के छ भने दाईहरूप्रति मेरो जुन रेस्पेक्ट छ होइन, माया भन्दा बढी म उहाँहरूलाई इज्जत गर्छु, सम्मान गर्छु।
पछिल्लो समय तपाईँ कपाल मुण्डन पनि गर्नुभयो, पहिला नै मुण्डन गर्नुभएको थियो कि पछि आएर मुण्डन गर्नुभयो?
होइन, यो मैले चाहिँ क्यारेक्टरकै लागि मुन्डन गरेको हो, कपाल हो होइन। यहाँभन्दा अगाडि त मैले गरेको थिइनँ, फर्स्ट टाइम हो।
भद्रगोल खेल्नु जयन्तीको गर्लफ्रेन्ड हुँदा त गर्नुभएको थिएन।
गरेको थिइनँ। त्यति बेला जयन्तीको गर्लफ्रेन्ड हुँदाखेरि कपाल लामै थियो। अहिले बलेको श्रीमतीतिर आइसकेपछि चाहिँ यो कपालको मुन्डन गरेको हो।
ल, कपाल मुण्डन गर्नुपर्छ भन्दाखेरि चाहिँ कस्तो फिल गर्नुभयो?
कस्तो फिल भन्दा पनि मैले खासै त्यस्तो फिल त केही पनि गरिनँ होइन। आज जति पनि दर्शकहरूको क्युरिसिटी छ बढी यो कपालप्रति, त्यति धेरै फिल त मैले केही पनि गरिनँ होइन। अनि दाईहरूले के भन्नुभएको थियो भने उहाँहरूले चाहिँ टक्लुवाला विग चाहिँ अर्डर गर्नु चाहिँ भएको थियो होइन। त्यो गरिसकेपछि तर त्यो विग चाहिँ छिटो चाहिँ नआइसक्ने अवस्था थियो कि होइन, हाम्रो हातमा नपरिसक्ने अवस्था थियो। त्यो भएको हुनाले चाहिँ अब क्यारेक्टरले मागेपछि त अब क्यारेक्टरमा अब भोलि त यो सिन गर्नु छ, गरेपछि अब विक पनि छैन हामीसँग भएपछि चाहिँ अनि मैले पनि के सोचेँ भने अब स्क्रिप्टको डिमान्ड नै टक्लु बनाउनु पर्ने छ भने होइन, मैले हरेक सिरियलमा मैले यो कुरा पनि सबैजनालाई भन्दै आएको छु, हरेक सिरियलमा मैले नर्मल क्यारेक्टर गरिरहेको छु होइन, तर यसमा चाहिँ मेरो बिल्कुलै नयाँ क्यारेक्टर भएको हुनाले होइन, अरू सिरियलमा गरिरहेको कामभन्दा बिल्कुलै मैले फरक ढङ्गले गर्न पाएको हुनाले चाहिँ, फरक क्यारेक्टरबाट चाहिँ प्रस्तुत हुन पाएको हुनाले चाहिँ म यो गर्न रेडी भएको पनि हो होइन। किन भन्दा यदि म कलाकारिता क्षेत्रमा मैले केही गर्न चाहन्थेँ भने मलाई लाग्यो मैले यति सेक्रिफाइस गर्नुपर्छ मेरो कलाको लागि, मेरो कलाको सम्मानको लागि भनेर चाहिँ मैले यो कपाल मुन्डन गरेको। अब स्क्रिप्टले नै यसरी नै मागेको छ भने त अझ स्टोरीलाई त अझ न्याय दिनु पर्यो नि त होइन। न्याय दिँदा दिनु त दिने, राम्रै तरिकाले न्याय दिने नि, अनि पो त त्यो क्यारेक्टर बोल्ड हुन्छ भन्ने हिसाब चाहिँ मेरो थियो। त्यही भएर चाहिँ यो कपाल मुन्डन गरेको।
त्यति बेला अप्ठ्यारो महसुस भएन? जस्तै मलाई अब साथीभाइले के भन्ने हुन्, आमा बुवाले के भन्ने हुन् भन्ने लाग्यो?
त्यतापट्टि मैले बिल्कुलै सोच्दै सोचिनँ होइन। अहिले जति तपाईँहरूले क्वेसन गर्नुहुन्छ त्यतापट्टि मैले सोच्दै सोचिनँ कि, किन भन्दा म जे गर्छु राम्रो कामको गर्छु होइन, मैले नराम्रो काम गर्न लागेको हो र मैले सबैलाई सोध्नुपर्ने होइन। यो किन भन्दा यो मेरो एक्लैको डिसिजन थियो, मैले मेरो कामको लागि गरेको चिजलाई मैले न त मेरो फ्यामिलीलाई सोधेँ न मैले अरू कसैलाई सोध्नु पर्यो होइन। यो मेरो एक्लैको कुरा थियो।
अहिले दर्शकहरूबाट कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
राम्रो प्रतिक्रिया पाइरहेको छु, किन भन्दा दर्शकहरूले मैले जुन पहिला पहिला गर्ने कामहरू भन्दाखेरि यसमा बिल्कुलै नयाँ ढङ्गले प्रस्तुत हुन पाएको हुँदाखेरि उहाँहरूले चाहिँ एकदम धेरै मन पनि पराइदिनु भएको छ होइन। उहाँहरूले मन नपराइदिनु भएको भए आज सायद यतिसम्म म अगाडि बढ्न सक्थिनँ होला। उहाँहरूको एकदम ठुलो हात छ, मेरो दर्शकहरूले नै माया गर्नुभएको भएर नै म आज यतिसम्म अगाडि बढ्न सकेको।
साथीभाइहरूले जिस्क्याउँदैनन् तक्लु भनेर?
साथीभाइसँग म कसैसँग पनि भेट्दै भेट्दिनँ। वास्तवमै भन्नुपर्दा मेरो त्यति साथीभाइ पनि छैनन् होइन, छैनन्। यो कपाल काटेपछि चाहिँ म घर चाहिँ गएको छैन होइन, किन भन्दा म विथआउट काम बाहिर निक्लिँदा पनि निक्लिँदैन। यो भन्दा यो मेरो एउटा ब्याड हेबिट भनौँ यसलाई कि गुड हेबिट भनौँ होइन। बिना काममा त म बाहिर मार्केटतिर पनि हिँड्दै हिँड्दिनँ, जहाँ पाएँ त्यहीँ जाने पनि गर्दिनँ। सुटिङको समयमा मात्रै म स्पोर्टमा पुगिरहेको हुन्छु, अनि त्यहीँ जो जो कलाकारहरू हुनुहुन्छ हाम्रो टिम सबै त्यहीँ भेट हुन्छ। अब बाहिर हिँड्ने भए पो बाहिर जिस्काउलान् भन्नु, त्यो नहिँड्ने नै भएपछि धेरै साथीभाइहरू पनि नभएको हुँदाखेरि पर्सनल्ली त्यो जिस्काउने यताउता भन्ने कुरै हुँदैन।
मम्मी बुबा साथीभाइ आफन्तहरूले त टेलिभिजनको सिनमा पनि तपाईँलाई हेरेर बसिराख्नु भएको होला होइन, हेरेर बसिरहनु पनि हुन्छ भद्रगोलमा होइन। त्यति बेला तपाईँलाई जस्तै मम्मी बुवाले हेर्दाखेरि तैँले किन कपाल काटिस् भनेर गाली त गर्नुहुन्न?
गाली कसैको पनि खाएको छैन, ताली खाएको छु, गाली चाहिँ खाइनँ।
एकचोटि हाम्रो दर्शकहरूलाई नै देखाइदेऊ न तपाईँको।
अब यो दर्शकहरूले देखिरहनु भएको त हो नि, यहाँ देखाउनलाई त के ठुलो कुरो भएन नि।
अहिले त उम्री पनि सकेको रहेछ होइन?
एकदमै लामो आइसक्यो, अब कोही एक दुई महिनामा त मेरो थाइकट नै बनिसकेको हुन्छ।
कहिलेकाहीँ जस्तै यस्तो लाग्दैन मेरो जस्तै रियलमै कपाल नउम्रिने हो कि जस्तो पनि कहिलेकाहीँ फिलिङ?
फिल हुँदैन, किन भन्दा म ढुक्क छु नि त मेरो कपाल आउँछ भन्ने होइन। यो फेरि कुनै नयाँ हिस्टोरी पनि त होइन नि, यो कसैले नगरे चिज पनि होइन। अरू अरू आङ के के भन्नुहुन्छ नि, त्यो एउटा लेडीहरू हुनुहुन्छ नि, उहाँहरूले पनि त पुरा टक्लु बनाएर हिँडिरहनु भएको हुन्छ। तर अलिकति नयाँ चाहिँ के देखिएको हो भने अब हामी हिन्दू सोसाइटीको मान्छे भएको हुनाले चाहिँ अब हत्तपत्त हामी हिन्दू केटीहरूले त कपाल काटिँदैन नि त यसरी, त्यो भएको हुनाले नै अलिकति नयाँ नौलो भएको जस्तो भएको हो। तर यो मेरो कामको सम्मान हो जुन मैले यो गरेको छु, बिल्कुलै नयाँ क्यारेक्टर होइन, यो मेरो कर्तव्य हो जुन कर्तव्यलाई चाहिँ आज मैले पुरा गरेको छु।
जुन तपाईँ टेलिसिरियलमा त बिहे गरिसक्नु भएको छ, वास्तविक जीवनमा त बिहे गर्नु भएको छैन,
छैन छैन छैन,
कतै लभ त पऱ्यो होला नि?
लभ पनि परेको छैन, कसैले मनै पराइदिनु हुन्न, कहाँबाट लभ पर्छ।
कसैले मन पराउनु धेरै अहिले त झन् तपाईँ भद्रगोलबाट चर्चामा पनि हुनुहुन्छ, कति प्रपोजहरू पनि आयो होला नि?
पर्पोज एउटा पनि आएको छैन अहिलेसम्म।
नआउनुको कारण के हो?
I don't know.
तक्लु भएर त होइन नि?
टक्लु हुनुभन्दा अगाडि पनि आएको थिएन, टक्लु भएपछि पनि आएको थिएन, आएको छैन।
भद्रगोलकै कुनै एउटा क्यारिकेचर सुनाउन हामी एकचोटि हेरौँ।
मेरो त आफ्नै त क्यारिकेचरै हुँदैन नि, मेरो चाहिँ जुन छ होइन, बल्लु बेबी आइसो न छिटो सुत्न आइसो, यो टाइपको छ। अब जस्तै मैले अब सौतालाई गाली गरेँ भने, ओए कसलाई टक्लु भने कि तैँले चाहिँ आफ्नो अनुहार कहिले ऐनामा हेरेकी छस्, बुढी सुड्डी कहीँ कि, यस्तो टाइपको छ होइन। मलाई मेरो यो चाहिँ मेरो कमजोरी नै हो, मलाई चाहिँ क्यारिकेचर चाहिँ गर्न आउँदैन।
वास्तविक जीवनमा प्रेममा परेको छैन भन्नुभयो होइन, जस्तै कहिलेकाहीँ लाग्दैन मेरो पनि यस्तै सौता भयो अथवा कान्छी बुढीको रूपमा कहिलेकाहीँ यस्तो भयो भने वास्तविक जीवन र टेलिचलचित्रको जीवन जुन छ त्यो चाहिँ कहिलेकाहीँ उस्तै मिल्छ कि जस्तो लाग्छ कि लाग्दैन?
म नजाने गाउँको म बाटै नसुन्ने मान्छे होइन, त्यही भएर म अहिले करियर बनाउनमै व्यस्त भएको हुनाले म यस्ता वाहियात कुराहरूमा बढी ध्यान दिन्न भाइ।
जुन अहिले तपाईँ आफ्नो करियर बनाउँदै हुनुहुन्छ होइन, कहिलेसम्म अभिनयमा लाग्छु भन्ने छ?
जीवन्त लाग्छु, अहिले लाग्छु र भोलि पलायन हुन्छु भन्ने हुँदैन होइन। हामी कलाकार भनेको एउटा जीवन्त पनि हो, जुन चाहिँ हामीले यो क्षेत्रमा लागि परेर चाहिँ हामी अब यही क्षेत्रमा केही गर्छौँ भनेर अगाडि बढिरहेको खण्डमा चाहिँ होइन, पलायन हुने भन्ने त्यस्तो केही पनि हुँदैन। जबसम्म म छु, मेरो साथ छ, मेरो दर्शकहरूले मलाई साथ दिनुहुन्छ, तबसम्म म यही क्षेत्रमा लागि नै परिरहन्छु। भोलिका दिनहरूमा पनि म बुढी हुँदासम्म पनि म यही रङ्गमञ्चमा काम गरेर चाहिँ मेरो प्राण जाओस् भन्ने यही मेरो चाहना हो।
तपाईँ कलाकारितामा लाग्नुभन्दा अगाडि तपाईँले कतै अभिनय सिक्नु भएको थियो कि थिएन?
अभिनय चाहिँ मैले अहिलेसम्म सिकेको छैन, नसिकेको कुरा होइन। हामी ड्रामा पनि गऱ्यौँ होइन, थिएटरको आर्टिस्टहरूसँग मिलेर मैले ड्रामा पनि गरेको छु। अब कलाकारितामा त एक्टिङ त भइ नै हाल्यो होइन, एक्टिङको क्षेत्रमा त, तर मैले एक्टिङ चाहिँ सिकिनँ, नसिकेको कुरा।
यो कलाकारिता क्षेत्र र वास्तविक जीवनमा के फरक हुँदो रहेछ?
केही पनि फरक छैन मलाई, मेरो लागि त यति नै हो कि हामी अब रियल लाइफमा अब हामी आमा छोरी, मेरो फ्यामिली जति पनि छ, रियल लाइफमा त्यही फ्यामिली जुन हुन्छ नि त्यो चाहिँ एउटा वास्तविकता हुँदैन होइन, फरक अरू केही पनि छैन।
तपाईँ सार्वजनिक स्थलमा हिँडिरहँदाखेरि अथवा कुनै सार्वजनिक यातायातमा चढिरहँदाखेरि त्यहाँको दर्शकहरूले अथवा देखिरहनेहरूले चाहिँ चिन्नुहुन्छ होला अनि बोलाउनु पनि हुन्छ होला नि?
बोलाउनुहुन्छ, धेरै दर्शकहरूले बोलाउनुहुन्छ, चिन्नुहुन्छ, अनि हाँस्नु, कोही चाहिँ बोल्न नसकेको खण्डमा हेरेर हाँस्नुहुन्छ, किन नचिन्नु?
त्यति बेला आफैलाई पनि गर्व लाग्छ होला नि होइन?
त्यो जति गर्वको कुरा केही पनि लाग्दैन, किन भन्दा दर्शकहरूको त्यो भनेको हामीले पाएको दर्शकहरूको माया हो होइन। यदि त्यो माया पाउँदैनौँ भने हामी कता कता हामीलाई एउटा खिन्नता महसुस हुन्छ। ती मायाको लागि त हामीले यतिसम्म सङ्घर्ष गरेका छौँ होइन। अनि त्यो माया पाउँदाखेरि कसलाई प्राउड फिल हुँदैन र जसलाई पनि हुन्छ नि।
अहिले अब भद्रगोलको सुटिङ कहिले छ?
अब यही हप्ताभित्र छ।
ए हप्ताभित्र तपाईँको रोल फेरि चेन्ज हुन्छ कि त्यही रोलमा खेलिरहनुहुन्छ?
त्यो मैले अहिले भन्न सक्ने अवस्था छैन, किन भन्दा मैले भनिहालेँ नि भद्रगोलमा स्टोरी चेन्ज भइरहने भएको हुनाले अब जोड्न त अब बलेसँगै जोडिएला स्क्रिप्ट होइन, तर यही हुन्छ भन्ने चाहिँ, किन भन्दा म स्क्रिप्ट राइटर पनि होइन, यो सबै जिम्मेवारी दाईहरूले लिनुहुन्छ होइन। म त त्यहाँ एउटा कलाकारको रूपमा मात्रै कला गरेर प्रस्तुत हुने व्यक्ति हो। त्यो भएको हुनाले यो विषयमा चाहिँ मलाई केही थाहा हुँदैन, जे हुन्छ भोलिको दिनमा राम्रैको लागि हुन्छ।
अन्तिममा आम दर्शकहरूको लागि तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँका भन्न बाँकी केही कुराहरू छन्?
भन्न बाँकी त मैले दर्शकहरूलाई धेरै मिडियाबाट धेरै कुराहरू भनिसकेको छु होइन। किन भन्दा यसरी नै म यही हिजो पनि यही कुरा भन्थेँ, म हामीलाई माया गरिदिनुहोस्, आज पनि यही कुरा भन्छु, हामीलाई माया गरिदिनुहोस्, हामी पनि तपाईँहरूलाई सकेसम्म राम्रो गरेर चाहिँ मनोरञ्जन प्रदान गर्ने प्रयत्न सधैँभरि जारी रहिरहनेछ हाम्रो पनि, र भोलिका दिनमा पनि त्यही जारी गर्नेछौँ र तपाईँहरूकै माया साथ सपोर्ट बिना हामी अधुरो छौँ, अपुरो छौँ। त्यही भएर हामी सबैलाई चाहिँ यसरी नै माया गरिदिनु, साथ गरिदिनु र हामीलाई अगाडि बढ्ने हौसला प्रदान गरिदिनु।
हस्, यहाँको महत्त्वपूर्ण समय उपलब्ध गराएर यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
भाइले पनि यो कुराहरू सेयर गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।